क्या खैनीको सेन्ट चाहिँ क्या दामी लाग्ने क्या मलाई। तानेको पनि देखाउँ न, दोस्तलाई पनि देखाउँ न तानेको। किन हो देखाउँ न दोस्त
नदेखाउँ क्या, नदेखाउँ।
फेरि पनि म चाहिँ नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। म चाहिँ एकदमै फिट एन्ड फाइन, एकदमै ठिकै छु। अनि आज चाहिँ मैले भिडियो पढ्ने स्कुल नजिकैबाट सुरु गरिरहेको छु। सो म चाहिँ एकदमै ठिकै छु। त I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। मैले खासै धेरै चाहिँ खिच्न सकिरहेको छुइनँ, किनकि अब फोकस गर्नु पर्यो नि त पढाइलाई पनि। त्यही भएर चाहिँ अब अलिअलि थोरै थोरै भए पनि तपाईँहरूलाई खिचेर देखाइरहेको छु। अनि अहिले चाहिँ हामी नास्ता खाइरहेको छौँ। सो त्यही हो, कस्तो के लाग्छ प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तो जग्गा छ, जग्गा चाहिँ हेर्न सक्नुहुनेछ, एकदम ठिक जग्गा छ, खतरा जग्गा। अहिले कता हो हामी, कता हो?
अहिले खासमा ठ्याक्कै मद्रासा
स्कुलतिर छौँ हामी चाहिँ होइन। के पढ्नै पर्ने अरे यो चाहिँ?
क्लास पढ्नुपर्ने।
हेर्न सक्नुहुनेछ, हामीले पढ्नै आइरहेको छौँ अहिले होइन। एबी क ख पढ्नु पर्ने, बिहान बिहान आइरहेको छौँ।
A few inches later.
भोक लाग्यो हो त साथी?
एकदम भोक लागिरहेको छ नि भाइ। अनि हामी नेपाली
हामी चाहिँ अहिले स्कुलमा छौँ है। सो फिलहाल हामी चाहिँ स्कुलमा छौँ। अनि अब यस्तो धेरै निन्द्रा लाग्यो क्या स्कुलमा बस्दा पनि, त्यो बानी हराएछ अहिले चाहिँ। सो अब यो कोही बिहानकै हो साथी? कस्तो मिठो होला नि त, हँ?
मिठो छ नि, मिठो मिठो नभए पनि मिठो गरी खानुहोस्, मिठो छ।
चाखीहरू त मजाले। ल है त, ल यस्तो छ है। अब यति धेरै चाहिँ म खान्न होला, थोरै चाहिँ खान्छु होला साथी होइन। सेन्डो हो, खिच दामी रहेछ खाना चाहिँ।
होइन जुकु
दोस्ताउचो पनि हो भने।
यसो चाउचाउ पनि। म चाहिँ पहिला 3 वर्ष पहिला यहाँ आउँदा एकदम भोक लागेको थियो, त्यो भएर आज चाहिँ पुरा बोकेर आएको छु।
म त कसम होला बिहान पानी मात्रै खाएर आएको थिएँ, लास्टै भोक लागिरहेको थियो क्या। म चाहिँ यो रोटी चाहिँ खासै त्यस्तो धेरै नखाने हो, तर भोक लाग्दाखेरि खाइँदो रहेछ क्या। चाउचाउ चाहिँ नेपालको रहेछ होइन, दोस्त चाहिँ भर्खरै भर्खर आएको होइन। च्याउचाउ चाहिँ। सो हामीले पढ्ने स्कुल चाहिँ यही हो है, हेर्न सक्नुहुनेछ। कति हाम्रो 3 दिनमा 4 दिनमा एक्जाम होइन त?
4 दिनमा एक्जाम, 3 दिन चाहिँ पढाइ हुन्छ, 4 दिनमा एक्जाम सकिन्छ।
स्कुल चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। हात पनि धोएको छैन। लिफ्ट पनि खतरा रहेछ त नि आम्बो। अब हामी कति नम्बरमा त्यो पनि थाहा छैन हामीलाई। कति नम्बर? 3 नम्बर हो हाम्रो, 2 नम्बर होला होइन, 2 नम्बर होला। हामी 1 नम्बरमा आयौँ, 1 नम्बरमा पनि भएन, 2 नम्बर कति 3 तला रहेछ यो चाहिँ होइन।
साथीहरूलाई त सोध्नु पाइयो।
कस्तो लागिरहेको छ दाजु आजको यो स्कुल पढाइ चाहिँ तपाईँलाई?
स्कुल पढाइ ठिकै, फर्स्ट टाइम हो, ठिकै लागिरहेछ।
हो हजुरलाई?
मलाई पनि ठिकै छ, मेरो तेस्रोचोटि हो।
सो अहिले चाहिँ हामीहरू छौँ ब्रेक टाइममा, हामी चाहिँ सबै पढ्न आएको। सो अहिले चाहिँ छुट्टी भएको हो त साथी?
भइसक्यो, अब भोलि
अब चाहिँ हामी फेरि भोलि आउँछौँ। अहिले चाहिँ छुट्टी भइसकेको छ। खासै केही बुझे जस्तो लागेन हौ मलाई त, पास होइन्छ त?
हिन्दी भएर हो।
भोलि भेट्नुपर्छ होला दाजु।
ए ल, भेट्नै पर्छ नि, नभेटेर नहुने, भेट्नै पर्छ भोलि।
ओके। अब चाहिँ हामीहरू निस्क्यौँ। के दोस्त गाडी आउँछ?
गाडी आउँदैछ, आउँदैछ गाडी।
हँ? सो अब हामी निस्किन्छौँ। नाम चाहिँ भनिदेऊ नि त चसट मिठो गरी।
युवराज मगर।
युवराज मगर फ्रम
मेरो धनकुटा।
धनकुटाको साथी हो नि फेरि है। अब हामी पढ्न आइरहेको छौँ, भोलि फेरि पनि भेट्छौँ होइन। अनि अब ठिकै छ, आफ्नो केयर गर, गर्मी छ भोपाल, घरमा कुनै केही मेसेज कुनै दिन पुग्ला नि फेरि यसो भिडियोहरू घुम्दै घुम्दै।
अब त्यही हो, सम्झिरहेको छु फ्यामिलीलाई चाहिँ एकदम धेरै।
ओके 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 ल।
10-12 समय
दाइ र म आएको पढ्नलाई, अब हामी एकछिनपछि निस्किन्छौँ।
Next day.
यो सेम हो होइन? सेम हो नि फेरि, थाहा छ तिमीलाई?
सेम नै हो।
तर यसमा अब यस्तो लेखेको हुन्छ, यसमा यस्तो लेखेको हुन्छ क्या। पछाडि पनि हेरौँ ल। यहाँ चाहिँ तपाईँको त्यही यहाँको भाषा एड गरेको हुन्छ, बाँकी सब एउटै हुन्छ क्या। यो चाहिँ नेपालदेखि लिएको हाम्रो साथीले, यो चाहिँ यतै किनेको वाइ वाइ। सो अब आज चाहिँ अर्को दिन हो। खासै भिडियोहरू पनि खिच्न सकिरहेको छैन, पाइरहेको छैन, पढाइलाई पनि फोकस गर्नु पऱ्यो नि त। यहाँ चाहिँ छ मैले हाम्रो गाडी चाहिँ यहाँ छ, म चाहिँ यसमा आएको। यहाँ चाहिँ पार्किङ एरिया हो। अनि दोस्त हिजोभन्दा आज कस्तो भयो त?
हिजोभन्दा आज अलि ठिक भइरहेछ। पहिलेको दिन भएर अलि बोर लागिरहेको थियो, आज चाहिँ अलि ठिक भइरहेछ जस्तो लाग्छ।
अब एकछिन चाखो मेरो खाऊँ है, भोक पनि लागिरहेको छ हल्का। अनि एकछिनपछि भेटौँ है त। के हो दोस्त यो चाहिँ?
यो खाजा हो, भटमासको, नेपाल।
यो नेपालकै हो त? आम्मामामामा यार, यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ भटमास है। तेरिका दोस्त के हो यार? त्यो भटमास त दामी रहेछ क्या, सोल खानु हुँदैन है तर यो चिज चाहिँ। के छ त कान्छा?
चलिरहेछ अब के हुन्छ जिन्दगी होइन।
हो
पढ्ने बेला भागियो, अहिले पढ्न आइरहेछ। यस्तै छ, पढ्ने बेला झाडीमा, अहिले खाडीमा।
ठिक। खाडीमा केही मेसेज दिनु चाहन्छौ त केटाहरूलाई चाहिँ? हेरिरहेछन् होला फेरि कुनै दिन हेर्छन् होला नि त फेरि।
हो त्यही हो, यतै आयो हुन्छ, पढ्नु बेकार हो।
यतै आएर पढ्ने हो?
बाँकी कुरा चाहिँ हाम्रो सरले भन्छन्।
केटाहरूलाई चाहिँ के भन्छ त? कुनै दिन हेरिहाल्छन् होला फेरि केटाहरूले पनि।
सर फेरि लास्टै लजाउने मान्छे, मुसुक्क हाँसिदिइहाल्छ फेरि, हाँसिदियो नि त एकचोटि।
एकदम ठिक छ नि। के गर्नु, पहिलेको उमेर, पहिले अब पढ्ने उमेरमा पढिएन के अरे, अहिले अब पढ्न पाइएछ,
हो
अहिले नगरिएन, तनाव छ नि जिन्दगी होइन।
एकदम खुसी नै हो।
यस्तै छ, के गर्ने होइन,
ठिक छ, आफ्नो केयर गर्ने है।
चलिरह।
गर्मी छ, पानी चाहिँ पेल्नु पऱ्यो है अलिक।
पानी खाने भनेको मनै नलाग्ने भयो।
Next day.
Good morning, good morning. अहिले चाहिँ स्कुल जान लागेको, अनि भोक लाग्छ नि त, त्यही भएर चाहिँ नास्ताहरू किन्न चाहिँ म यहाँ आइरहेको छु दोकानतिर। हेरौँ अब प्रायः बोक्ने भनेको वाइवाई नै हो होइन, एउटा वाइवाई उठाउँछु। छ अरू पनि मैले सँग उता राखेको छु नि त मैले, अरू पनि छ। खासै धेरै नबोकौँ किनकि फेरि खाना मात्रै गएको जस्तो हुन्छ होइन। अनि एउटा बिस्कुट पनि उठाउँछु। कुन बिस्कुट उठाउँ भने एउटा भन्दा है ए उठाउँ न एउटा, त्यो उठाउँ ल। सो त्यही हो, अब पनि निस्किनुपर्छ। के होस् त? हेलो होस् त, सब हेलो। सो फाइनली हल्का यसो नास्ता पनि किन्यो। बिहान बिहान केही रुच्दैन क्या, त्यही भएर केही खाइँदैन। सो यो चाहिँ अब होटल भइगयो। अब हामी यहाँबाट पनि निस्किनु पर्ने हुन्छ टक्कसँगले। आज सायद एक्जाम पनि हुनसक्छ होला सायद, maybe.
A few moments later.
के छ त अनि पास हुन्छ आज?
खै थाहा छैन, 100% अब दिनु पऱ्यो नि।
पऱ्यो नि, यसो हल्का इन्ट्रोडक्सन दिन्छौ कि?
सो मलाई आउँदैन हौ बोल्न खासै।
अलिक बोल न। ल ल ठिक छ ठिक छ। भाउजूसँग बोल्नुभएको?
हो भाउजू यही हो।
अनि केही भन्नुहुन्छ? यो भिडियो पनि म चाहिँ यसो भिडियो बनाउँछु कि कहिलेकाहीँ, बा पुग्यो भने कुनै दिन।
के भन्ने र, यी साउदीमा आइरहेको छ खाडीमा, अब इक्जाम दिइन्छ गइन्छ फेरि नोकरी गरिन्छ, अब के गर्ने हो र, यस्तै छ।
ल है त ल, यो चाहिँ यसो भिडियो हाल्दाखेरि के हुन्न नि?
ए हाल्दा केही फरक पर्दैन, किन के हुने हो?
टेन्सन हो एक्जामको?
एक्जामको टेन्सन के लिने यार, जिन्दगी अब टेन्सनैवाला भइदियो होइन। एक्जामको त केही थिएन, फेल भए पनि छुट्टी पाइहालिन्थ्यो होइन।
फेल भयो फिक्स हो क्या, सब हुन्छ पास, केही छैन त्यसमा।
4 GPA हानिदिने होइन नै, 4 GPA आउँछ एकदमै।
एकदमै।
म त 2.2 जति आइहाल्छ होला, पास त भइहाल्छु होला।
पहिला एसएलसी दिएको हो नि त हाम्रो त होइन?
म त एसएससीमा हो नि त फेरि, बच्चै हो नि।
हाम्रो एसएलसीमा हो। हजुर त एसएलसी होइन?
म त होइन,
म चाहिँ एसएलसीमा है फेरि।
दाइ चाहिँ फेरि हुँदै होइन।
म त हुँदै होइन।
ए
म त्यसमा परेन, म लकी डिपार्टमेन्टको परेँ।
ए हो, ल है त। अब हामी चाहिँ एकदम तयारी अवस्थामा छौँ एक्जामको होइन?
दाइ चाहिँ गुरुकुलवाला हो,
हो,
त्यस्तो हो तपाईँ चाहिँ? ठिकै छ। अब होइन यो रमाइलो नि हुँदो रहेछ क्या, सबैलाई यसो भेट गराउने होइन, सबै भेट हुने नेपाली टाइपको यताउता होइन, रमाइलो।
सब हुन्छ। नेपाली खोज्नु त त्यही कि त स्कुलमै जानु पर्यो, अब त्योभन्दा पछि त कम्पनीले अलग अलग राखिदिन्छ है, को कहाँ पढ्छ को कहाँ पढ्छ होइन।
हो हो, त्यो पनि हो,
अब उस्तै परेपछि कम्पनीले छुट्टी दिँदैन, पढाइ कम्पनीमा लगभग
दिँदैन
कामै काम होइन,
कामको काम भन्छ, तनावै हुन्छ।
तनाव तनाव।
आलातल सुगुल माफी इजाजत
होइन लानु केही छ त भोलिको दिनमा?
छैन नि।
दाजु केही लानु छ, लानु छ भन्नु न।
के लानु र साउदीबाट त्यो रियाल लिएर जाने,
रियल मात्रै हो है?
यहाँबाट लिएर जानु भनेको रियाल मात्रै हो है। घर जाँदा चाहिँ अब माथि जाँदा चाहिँ के लाने हो र, केही न केही
त्यही ट्र्याक्टर चलाउने लगेर जाने हो नि सँगै,
टाढो चाहिँ हुनु पऱ्यो।
अरू त केही होइन।
ल ल, एकदम खुसी लाग्यो।
के गर्ने यस्तै। अब यहीँ मात्रै खुसी हो। अब भोलिदेखि अब सबैले अब आफ्नो आफ्नो ठाउँमा जान्छ। हामी जति पनि यहाँ एक्जाम दिन आएको मान्छे लगभग फुड सम्बन्धीको मान्छेहरू हो, हामीहरूको सबैको सँगै छुट्टी हुँदैन,
बेकारमा आयो भन्नु आयो होइन।
हो हो।
एक एक गरेर दिन्छ। कम्पनीमा काम गर्नेको चाहिँ लगभग फ्राइडे फ्राइडे सबैको मिल्छ। अब यो हामी फुड सम्बन्धी काम गर्ने मान्छेहरूको साथमा छुट्टी हुँदैन। यस्तो म काम गर्ने, जान आउन 5 घन्टा लाग्छ,
ए त्यस्तो रहेछ काम। अच्छा अच्छा, खतरा रहेछ त नि जग्गा त है।
नेटवर्क पाउँदैन, लाइट हुँदैन, बत्ती हुँदैन, केही हुँदैन, जेनेरेटर चल्ने हो बस।
ए दोस्त के हो, पढेको हो कि के हो?
होइन, गेम हान्दा।
गेम हान्दिनँ।
पढ्ने बेलामा यसो गरौँ न हौ। यो सेतो चाहिँ कति हाल्नुपर्छ?
हाल्नु जति इच्छा लाग्छ। दिउँसो 1 बजे परिचय पत्र नम्बर भनेर पठाउँदो रहेछ कि जस्तो।
ए अँ अँ अँ, त्यो चाहिँ खैनी मारेको है मैले चाहिँ होइन?
बाबा र त्यो सेतो त धेरै भयो त सोल्टी,
छैन, कहाँ हुन्थ्यो र?
छाला खुलुत्तै बनाइहाल्छ नि त्यसले त, छाला त खुलुत्तै बनाउँछ।
बसौँ बसौँ।
12 बजे।
12 मात्रै बज्दैछ है। कस्तो हातमा नि त्यो नखाएपछि त थाहा नहुँदो रहेछ क्या। ओहो,
साउदीमा सुर्ती त महँगो पो पर्छ त, 20 रुपियाँ पर्छ भनेपछि कति रुपियाँ भयो नेपालको?
तर यो खैनीको सेन्ट चाहिँ मलाई मजा लाग्ने क्या हो भने यस्तो सेन्ट हुन्छ नि यो।
600 600-700 रुपियाँ पर्छ।
पहिला म
600-700 रुपियाँको त उहाँ त पुरा यत्रो मेघदूतको प्याकेटै हुन्छ त नि।
जम्मा क्या होइन 900 वहाँ पनि धेरै महँगो छ नि अहिले।
मान्छेहरूले यस्तो गरेर ठ्याक ठ्याक पार्दाखेरि म सुँघ्नु जान्थेँ क्या, मजा लाग्यो।
एउटालाई 30 रुपियाँ 40 रुपियाँ पर्छ।
दोस्त यसको जो सेन्ट हुन्छ नि, सेन्ट क्या, खैनीको सेन्ट चाहिँ क्या दामी लाग्ने क्या मलाई।
ए त्यही पनि त त्यो प्याकेट कति हुन्छ कति त्यसमा यत्रो एउटा प्याकेट त हो यो।
अरूले खाँदा यस्तो गरेर सुँघ्नु जान्थेँ क्या म, ट्याप्प सुँघ्नु जान्थेँ।
यहाँको 1 रुपियाँले पाउँछ भन्नु हो, उहाँको 1 रुपियाँले पाउँछ।
कहाँ
एउटा सिम्पल पावर लगिराख्ने, ट्याप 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 हानिदिइरहने टाइम टाइममा।
मार्छ होला अहिले फेरि खैनी। पानी यहीँ छ, पानी यहीँ छ नि धुनु, हात धुनुलाई।
वासरुम छ
सामनेमा कस्तो सुहाएको त कमाल बनाउनु त।
हो, सबै बोकिसक्यो हेर्नु यहाँ। अहिले फेरि पुग्दैन, उयो हुन्छ। पानी पनि लाउँछन् होइन यसमा, पानी लाउँछन् नि।
होइन लगाउँदैन पानी, पानी त यसमा लगाउँदैन पानी।
त्यो क्यामेरामा चाहिँ यसो हेर्दाखेरि स्कुलतिर हुँदैन सरहरू सुर्ती खाने होला, ठ्याक्कै
होइन होला दोस्त।
हो भने यसो कमेडी गरेर 100% म्याच।
भयो नि हेर्नु त
भयो भयो, पड्काउनु त त्यसलाई, पड्काउनु त कतिको मजा आउँदो रहेछ हेर।
दोस्तले, तान्दा दुवै तान्दा त सबै लाग्यो, तान्दा न माथि।
यही त हो नि रमाउनु।
फेरि अलिक हलिन्छ र पुगिन्छ सबै बाहिर जान्छ नि।
ट्रेनिङ के ट्रेनिङ आ आ
अनि यो पुस्दिनु पर्छ।
ल अलि मान्छे के भन्नु,
दोस्त तानु न दोस्त, तानेको पनि देखाउँ न, कसमा उ दोस्तलाई पनि देखाउँ न
को कोले खाने ल खुवाइ
म जल्दी नदेखाऊ है, म त लाज मान्छु।
तानेको। किन हो दोस्त? है तानु न मजाले। लु म कहाँ खान्छु त?
खाइदिने हो, खाइदिने हो।
थोरै मात्रै हो।
दोस्तलाई पनि देखाउँ न, दोस्तलाई सबैले, तिमी सबैले।
नदेखाउ क्या, नदेखाउ।
कहाँ नदेखाउनु यार,
आफ्नो त अब पुरा नखाने।
म खाने
म कहाँ खान्छु त अनि?
ओहो ल त्यसै भए मैले चाहिँ
म त तपाईँलाई बनाइदिएको पो त।
छोड्नु, फुकम फुकम उठ्नु त
होइन यसो होस् न, बस्नु बस्नु।
फुक मारौँ।
हात यस्तो भयो है। ल धन्यवाद, धन्यवाद।
दुःख गरेको हातले।
दुःख गरेको म हात धोएर आउँछु ल साथी। जानु न, पढाएर आउनु न तपाईँ चाहिँ, पढाएर आउनु न त्यहाँभित्र।
पढाउनु त फेरि भागिहाल्छ।
सिधा त पढाउन आए जस्तो सोचे होला नि त होइन?
खोइ जान्न एकचोटि पढाएर आउनु न त अनि।
ल पढाउन सर आएछ सोचे होला।
खै त अब जाने हो, अब एकछिनमा पढाउनु जाने हो, सबलाई सिकाउने हो।
ध्यान दिएर सुन्नु।
ल कि तिमी जाऊ न दोस्त।
ड्याङ ड्याङ कि
म त कहाँ आउने, म नजान्ने मान्छे हो त हो भने
कहाँ नजान्ने मान्छे हो? कहाँ छौँ हामी चाहिँ यहाँ अहिले?
अहिले अब हामी चाहिँ उसमा के भन्छ त्यो।
हामी चाहिँ नयाँ नयाँ आविष्कार गर्दैछौँ।
हामी चाहिँ तल झरिरहेको छौँ। अब एक्जामको तयारी पनि बढिरहेको छ हाम्रो, एकदम मङ्गल ग्रहमा पुगिसकेका छौँ हामी होइन।
ल मङ्गल ग्रहमा पुग्यौँ।
बाउ पनि त्यही भयो नि त्यहाँ एकैचोटि पुरा तिनजना बसिरह।
दोस्त कडा है यो एक्जाममा चाहिँ दोस्त हो भनेको लास्टै कडा यार।
कसले सिकाएको हो कि आफै सिकेको हो?
तिमी सिकाउनु
आफै सिकेको दोस्त?
गुरु यता।
गुरु के म चाहिँ।
ए हो, गुरु दक्षिणा हुन्छ कि हुँदैन नि गुरु पूर्णिमा?
नमस्ते खै त, नमस्ते त गरे होइन।
खतरा रहेछ एक्जाम चाहिँ, खतरा।
2 hours later.
भोक लागिरहेछ, दाइले चाहिँ सब्जी किन्नुपर्ने भन्ने कुरा गरिरहेछ बाहिर। हामी किन्छौँ अब। दोकान गएको अहिले चाहिँ हामीहरू होटलमा गएको क्या। फाइनली हामीहरूले चाहिँ सब्जी पनि किनिसक्यौँ। तेरिका गर्मी चाहिँ लास्टै छ अब अहिले चाहिँ लगभग तपाईँको 2 बजिसकेको छ बेलुकाको। सो फाइनली आज 3 दिनको बादमा चाहिँ एक्जाम पनि भयो, अब क्लास पनि भयो, यताउता सबै सकियो अनि पास पनि भयो। अनि अब चाहिँ हामी लागिरहेको छौँ रुमतिर। सो यस्तै नै भयो भनौँ न। अब खासै मैले खिच्न चाहिँ सकिरहेको थिइनँ किनकि लास्टै फोकस गर्नुपर्ने भएको कारणले चाहिँ मैले खिचिनँ। जति खिचेँ तपाईँहरूलाई देखाइरहेको छु। सो इन्जोय गरिदिनु हुन्छ होला जस्तो लागिरहेको छ मलाई पनि। अनि यस्तै छ, अब रुम जाने, हल्का फ्रेस हुने अनि फेरि काममा जानुपर्ने छ। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि यस्तै साथ र सपोर्ट सदैव दिनुहुनेछ भन्ने पनि मनमा छ। त्यही नै हो। म चाहिँ फेरि तपाईँहरू समक्ष अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई चाहिँ बिदा दिनुहोस्। सो नमस्ते, जय नेपाल।